यहीँ खाने कि लाने भाइ?
यहीँ खाने।
पकाउनु चाहिँ टाइम लाग्दैन नि।
लाग्दैन, अघि यहाँ दाउरा नभएर अब त यस्तो फटाफट हुन्छ। तपाईँ भक्का खाने कि चिया खाने?
दुइटै खोजेको अब।
यसो गर्नु।
यो चाहिँ पथरी सन्सारे क्याम्प। यता पहिलेको चाहिँ सेक्टर B3।
माटो पनि मलै भएछ
यता हाम्रो डमर अमर सुब्बा, अमिर सुब्बा
यो बोरा खोल्दाको ऊ पनि सोरेर हालेको होला नि मैलामा।
उहाँको घर छेउमा हामी यता। अनि यहाँनिर हाम्रो आमा र छोना काकी हुनुहुन्छ। हालबाट चाहिँ पहिले हामीले जम्मा गरेर राखेको कुखुराको मल,
ठुलो रहेछ बोरा। अब यसलाई चाहिँ यस्तै समाएर
कुखुराको भुस यसरी
समाएर कि लच्चीले
धेरै वर्ष राखेर चाहिँ अहिले आलु सागसब्जी रोप्ने समयमा निकाल्दैछौँ।
लपाएर लान्छ भन्नु।
छोना कति महिना भयो होला नि यहाँ यसरी गाडेको?
गाडीको त अस्ति केमा हौ, साउनमा हो कि केमा हौ, साउनमा हो कि केमा हालेको जस्तो लाग्छ।
ए
6-7 महिना त भयो।
यो चाहिँ कुखुराको चारो, हामी कुखुराको मलहरू सबै यहाँ छ। हामीले यहाँ चाहिँ कहाँबाट ल्याएको भने यहाँनिर
3 भनेपछि 4 बोरा लग्यो, 5 6 7 8 9 10 13 14 15 16 बोरा भएछ होइन?
बाँगा र मैले सुरु गरेको यो खोर।
16 बोरा भएछ।
होइन, 6 बोरा 7 8 9 10 11 12, 12 बोरा, 12 बोरा भयो कि कति भयो?
खेतमा त मिना 3 बोरा लान्छ होला, नानाहरूकोमा 4 बोरा लाग्छ होला।
कति कति बोक्यो यिनीहरूले?
अनि यहाँनिर हाम्रो कृष्णको घर, कृष्ण गुरुङको घर, तलतिर मणिकको घर है।
2 2 4 बोरा बोक्यो होला, 4 बोरा बोक्यो होइन?
ए 5 बोरा,
खोइ पानी ल्याउनु भयो?
पानी त्यही छ त बहिनी।
कति बोरा लानु पर्यो?
घाँस काट्नु भएको छ। कसले यो घाँस काट्नु भएको?
मेरोमा 3 बोरा भए पुग्छ, 4 बोरा लाग्छ होला नानाकोमा।
10 11 12 13 बोरा भयो। 13
हाँसिया।
कति बोरा लाग्छ तपाईँकोमा?
3 बोरा
मलाई एक बोरा चाहिँ माथि लाने, त्यो चाहिँ गल्ती नगर्नु।
अब यो चाहिँ गुरुङ डाँडा।
यहाँ पनि छ।
ल यो बेला हामी गुरुङ डाँडाका सबै साथीहरूलाई विशेष सम्झन चाहन्छौँ।
हल्ला नगर है बेसी।
3 बोरा हिसाब लाउँदैछु, 2 बोरा होइन,
रणबहादुर अङ्कल, उहाँको परिवार, कृष्ण, मणिक, अनि हाम्रो
3-3 बोरा दिइरहेछ, 2 बोरा मात्रै लान्छु भन्छ। ठिकै छ, एक बोरा हामीलाई पुर्याइदेऊ न।
3 बोरा मेरोमा लाग्छ, 3 बोरा।
सुखबहादुर विश्वदाई, हाम्रो
ए लसुन पनि रोप्नु छ मेरो त, मलाई छैन।
बल्लु राई, उहाँको घर यतातिर थियो
यता हेर मिना, त्यहाँ 2.5 बोरा मात्रै लाऊ, त्यो तिम्रो अलिक सानो छ गरा,
होइन ठुलै छ, तपाईँलाई अस्ति खन्दै थाहा पाउनु ठुलै छ।
है, केराबारी।
हेरेर पो हुन्छ त, खनेर होइन। त्यहाँ 2 बोरा मात्रै लाऊ, 1 बोरा लसुनमा लाऊ,
बरु लसुनमा चाहिँ मल मजाले चाहिन्छ।
2 बोरा चाहिँ त्यो खेतमा लाऊ। बेसी मल भने पनि फल्दैन क्या हो।
अरूभन्दा नि आलु फल्छ जस्तो लागेको छैन मलाई त्यो भएर।
किन
मुनिबाट पानी पलाइरहेछ हौ, जतै खन्दा पनि त्यहाँनिर बग बग बग
हाम्रो
अहिले हुन्छ
पानी आइरहेछ।
हेरेको छौ न
हुन्छ हौ।
बिउ कुहिन्छ कि भन्ने कुरो।
टिपिएसलाई नि
सुक्छ होला हौ बिस्तारै।
त्यसमा झन्
पानी त चाहिन्छ,
पानी हामीले अनि पानीमा त लाउँछौँ त सधैँ।
अब हेर त गलेपछि चाहिँ मुनिबाट निस्किनु पर्ने नि। ए सबैलाई उभै तानु हौ, त्यो बोकेर उठ्नु
तानो तानो
तानौँ न त, एउटाले माथिबाट
गाह्रो हुन्छ।
हेर्नु त यहाँ कस्तो दामी नेङ्ग्रो, हेर्नु न यहाँ नेङ्ग्रोको।
समातौँ, एकजनाले तलबाट। लु
उँधोबाट आउनु ल। मेलुङ दुईजनाले म उँभोबाट जान्छु।
त्यसो भने तलबाट ठेलौँ।
म पनि तान्छु एकछिन।
गानो जाला है
ग्यास्ट्रिक प्लास्टिक
गानो त राम्रै हो नि, आयो भने
गानु गयो भने राम्रो होइन त।
धन दुईजनालाई तानिनौ।
साह्रै बल पलाएछ, सक्दैन एकछिन न।
एकछिन एकछिन होइन, म यहाँबाट तान्छु ल।
गानो गएको त एकदम राम्रो हो नि, आयो भने त खतरा हुन्छ नि।
आउनु पऱ्यो राम्रो होइन। यहाँनिर
माइलाई त गानो, माइलाई त गानो छ अरे, त्यहाँ पनि पकाउँदैन अरे।
लु हौ छुना।
यो मिना हेर न गफ गरेको यहाँ आउला भनेर।
हेर न लतारेको लतारे।
आउन आऊ, त्यहाँ छोड न आऊ।
ल अब हामी कन्टिन्यू।
मसार्दै मसार्दै।
छोडेर लगेको रहेछ यहाँ एउटा टाको। यहाँ हेर्नुहोस् त निगुरोको जाडो महिनामा यहाँ पनि रहेछ। जाडो महिनामा त निगुरोको सिजन हराउँछ है, अनि गर्मी लागेपछि फेरि सुरु हुन्छ। सुरु सुरुको चाहिँ मिठो हुन्छ नि, जब पछाडि पछाडि पानीले पिट्न थाल्छ, पानी पर्न थाल्छ, त्यहाँदेखि ए दामी हेर न डुकु क्या दामी छ यार निङ्गुरो। मलाई साह्रै मनपर्छ निङ्गुरोको तरकारी। ल है भन्नुहोस् है को कोलाई मनपर्छ यस्तो निङ्गुरो। ल है साथी हो, जाडो महिना छ, सागसब्जी धनियाँ आलु के के फलाउनु छ, फलाएर खानु छ सानो सानो ठाउँमा। अहिले चाहिँ त्यसको लागि मल बोक्ने कार्यक्रम। एकछिन
भात पकाउनु पर्यो।
के गर्न थाल्नुभयो आमा?
हजुर।
के गर्न थाल्नुभएको?
ए भात पकाउनु अगेनामा आगो ताप्दै भात पकाउनुको लागि।
जाडो महिनामा अगेनामा आगो ताप्नु होइन?
आगो ताप्यो, भात पकायो।
आगो भात पनि पकायो, त्यहीँ आगो ताप्यो।
जाडो महिनामा त काम दिन्छ।
यो त सबै आमाले ल्याउनु भएको है दाउराहरू।
ए लिएको पुरा सकियो अब दाउरा पनि। अब त बोक्नु पनि सकिँदैन।
अब यो चाहिँ के भित्र लगेर बारमा राख्ने?
बादमा राखेर फारो गरेर पोल्ने
हेर्नु न यता यहाँ सखुवाको ठुकाहरू पनि छ, यता बाँसहरू पनि, बाख्राको लागि पनि चारो पकाउनु पर्ने हुन्छ। हेर्नु न यता यसरी राख्नुभएको छ। यहाँ चाहिँ के छ? ए सानो सानो झिरमिटीहरू रहेछ। यस्तो छ है साथी हो। यो चाहिँ ऐटिन झार, के अरे आमा?
बोडी।
बोडी।
अब ठाउँ छैन, के गर्ने, यस्तो यस्तोमा रोप्नु पर्यो नि, खानु पर्यो नि।
हेर्नु त यसरी नै रोप्नु भएको छ, उमार्नु भएको छ है। सरी, अब ठुलो ठुलो ठाउँ छैन होइन, ठाउँ नभएपछि ठाउँ त राम्रै हो, नहुँदाखेरि यसरी पनि रोपिन्छ, रोप्न सकिन्छ है साथी हो। आफ्नै गाउँघरमा आफ्नै घर वरिपरि। यो चाहिँ मिन्ट इङ्ग्लिसमा, यसलाई पदिना, अघि पतिना हो,
पुदिना पुदिना
पुदिना हो नाम पनि, यसको नाम चाहिँ पुदिना। कस्तो मिठो बास्ना आउँछ नि यसको। तपाईँको गाउँघरतिर होला यो है, कति मिठो हुन्छ क्या, अचार चाहिँ दामी हुन्छ क्या यसको। यता आमा ल हेर्नु त,
सबै उँधो मुन्टे भएछ त। यो बोरामा रोपेको त काम नलाग्ने छ, उँधो फर्किने रहेछ। अनि उँभो जाला भन्दा त उँधो फर्किने रहेछ।
यो चाहिँ के अरे, यो प्याज होइन कि लसुन?
लसुन रोपेको सबै उँधो फर्केछ हौ। त्यो उँभो चाहिँ फर्किनु पर्ने, सबै उँधो झर्दो रहेछ।
हेर्नु त, अहिले लसुनको बजार भाउ कति छ होला आमा?
खै कसरी छ हौ, महँगो छ नि।
महँगो छ नि, यो लोकल होइन त,
यो चाहिँ लोकल अर्ग्यानिक।
अर्ग्यानिक लोकल लसुन। हेर्नु त यसरी उमार्नु भएको छ आमाले, यसरी पनि उमार्न सकिन्छ है साथी हो। ल है गाइज, हाम्रो आमाले चाहिँ यहाँ के के को मल लाउनु भएको छ?
बाख्रा कुखुरा सुँगुर तिन खाले छ।
मिसावट? ए खतरा पो रहेछ त अनि। हेर्नु त, यहाँ चाहिँ खास यो बिरुवा रोप्नु भएको कि दाना, I mean
होइन, पोटी रोपेको, यो पोटी रोपेको बिरुवा त खै
पोटी एउटै होइन यो पनि?
एउटै हो, तर यो चाहिँ साह्रो बाक्लो भयो कि के भयो, पलाएन त्यति,
ल है साथी हो, अर्ग्यानिक खानेकुरा खानु छ भने है, खानु मन लागेको छ भने यसरी आफ्नै घर आँगनमा पनि सानो ठाउँमा पनि मजाले उमार्न सकिन्छ।
पानी पुगेन कि।
बजारको किनि नसक्नु छ होइन, फेरि विषादी भएको हुन्छ। यहाँनिर टमाटरको बोट फलेको छैन,
अस्ति फलेर ए छैन, यसले त करेला चाहिँ फलेर नि सकियो।
करेला त फिनिस्ड। यो चाहिँ खास के को लागि हो आमा यो फुलहरू?
ए यो त हेर्नुको राम्रो मात्रै हो।
हेर्नु त कस्तो मजाले यहाँ यता, अनि यहाँ पनि यता छ मेरो अगाडि टिङ टिङ, के हो यो?
साम्पिचा
साम्पिचा कोदो।
साम्पिचा यहाँ फल्दैछ मेरो डल्लेले फल्यो ए गाइसहरू।
लाइक डल्ले डल्लीहरू हेर्नु त यहाँ अब कतितिर पाक्छ यो?
यी खै एउटा त हिजो अस्ति खाएको पिरो न पिरो थियो, कहिले पाक्छ?
पिरो छ।
पिरो छ।
ओ अनि यता ल हेर्नु त यो त चिन्नु भयो होला के हो यो? काँडे काँडा झरेर काँडा, यसलाई चाहिँ काँडे धनियाँ, यो पनि बास्नादार हुन्छ है। मैले चाहिँ यो पहिले यहाँ नदेखेको, गुल्मी जिल्लामा पढाउन जाँदाखेरि त्यहाँ देखेको थिएँ, मिठो लागेको थियो होइन। अनि पछाडि त यता पनि पो यसको चाहिँ अलिकति कस्तो भने यो धेरै झाँगिन्छ क्या, सानो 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 बोट भएर झाँगेर टन्नै जान्छ। यसको पात चाहिँ मिठो हुन्छ क्या, धोएर मजाले अचारमै प्रयोग गरिन्छ यो। हजुर एकछिन है, ए यो बोराभित्र पनि देख्नु भएन होला तपाईँहरूले। यो बोरामा पनि ल, यता बोरामा नै कोदोकै छ, हेर्नु त कोदो छ, यता सुकाइराख्नु भएको छ एलोभेरा। अनि यहाँ छ यो चाहिँ, यसलाई त अनार अथवा यहाँ चाहिँ दारिमको बोट, दारिम मैले काटिएको छ है। तिहार गइसकेपछि हेर्नु न ल टरम्मै सयपत्री फुलहरू, यता माथि धानहरू सुकाइएको छ। कसलाई के हुँदैछ फेरि। अब आमा यो साम्पिचाको चाहिँ के बनाउने हो, के खाने हो?
माम उमा खाउँ भने कता
ढेँडो। यति साम्पिचाले कति उम्माको हुन्छ र? यस्तो रहेछ नि त फेरि यो साम्पिचाको उम्माक जुन छ नि तुम्बा, त्यसले चाहिँ केही समयको लागि एकदम शक्तिशाली बनाउँछ है, होइन? उम्माकले होइन, त्यसको झोलले चाहिँ। तर त्यसको रोटी, ढेँडो, भातहरू खाइयो भने चाहिँ एकदम सधैँको लागि हेल्दी बनिन्छ मान्छे। अब कुन चाहिँ खाने हो तपाईँ हामीले नि बुझ्ने हो, चुज गर्ने हो।
यो बोडी जेठीले खान्थ्यो कि टिपिदिन्थ्यो।
ल यो चाहिँ के धनियाँ सोप, सोप यसरी पुरानो बल, खालि आफ्नै घर आँगनको, खालि आफ्नै आमाको भिडियोहरू मात्रै लाउँछ भनेर भन्नुहुन्छ होला।
सोप हो,
म भेटेँ भने कतै कतै त्यस्तो भिडियो पनि म पनि लाउने छु है।
जेठीले खान्थ्यो कि यो बोडी कि अहिले माम खाइसक्यो होइन,
भरे बेलुका।
त्यो माथि माथि नि फलेको छ। अर्को ज्याङ त बुढो भएर मऱ्यो, अब यसरी फलिरहेछ।
फलेको छ त यसले पनि। बोट चाहिँ सबै चिप्ले किराले खाएर दुईवटा ज्याङले फलेको सबै खाहाल्यो अरू।
यो तल पनि त्यही होइन,
यो भर्खर पलाउँदैछ यो चाहिँ।
यहाँ तल रेडी हुँदैछ त सप, यो रेडी हुन्छ।
अब बुढो झ्याङ मर्दा ओर्दा फल्छ यसले पनि
म पनि मासतिरपट्टि अब प्याज लसुन साग के के जाति हुन्छ, जाडोको सब्जी फलाउनु पर्नेछ, गर्नुपर्नेछ है साथी हो।
भनेको।
परबाट मलहरू ओसारिएको छ। यो चाहिँ कस्तो ठाडो खोर्सानी होइन यो?
साइली खोर्सानी त रहेछ त यो त, सेतो फल्न थालियो। यस म चाहिँ हरियो हुन्छ भन्ने आश गरेको, सेतो भयो।
यो माइलाहरूकोमा भएको जस्तो रहेछ।
त्यस्तै रहेछ,
त्यो पनि पिरो पिरो हुन्छ होइन?
पिरै हुन्छ होला। मलाई चाहिँ हरियो हेर्नु मन परेको थियो, फेरि सेतो थियो।
ल म पनि सघाउँछु, अलिअलि लानु न। अब यो चाहिँ भित्रपट्टि भात पकाउने ठाउँमा त भारमा राखिन्छ, सुकाइन्छ। यहाँ कुखुरा खोर, पहिले कुखुरा खोर थियो, अहिले छैन। यता लेखिएको छ हेर्नु न, यहाँनिर युएनएचसिआरको logo, the UN refugee agency भनेर लेखेको छ। यता चाहिँ ग्यासको दुईवटा सिलिन्डर तयार छ है। यो चाहिँ खास गरी पाहुनाहरू आउँदा अथवा अर्जेन्ट पर्दाखेरि ग्यास युज गरिन्छ। अनि अघि ल्याएको दाउरा यहाँ छ। आमाको घरमा म चाहिँ चुल्हा, म चाहिँ माम लिन आँटिरहेको छु है। यहाँ माथि भार, दाउरा सुकाउने हो, यहीँ बाल्ने हो। फेरि भन्नुपर्दाखेरि आगोमा डाइरेक्ट पकाएर खाएको खानेकुरा एकदम मिठो पनि हुन्छ है, हेल्दी पनि हुन्छ साँच्चै नै भन्नुपर्दाखेरि। झरर आगोबाट क्या डाइरेक्ट हिट एनर्जी।